अभ्यास र अवसरको मिलन हुन्छ तब सफलता मिल्छ। बबी अन्सरको उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ एकजना लेखक योगलाल गौतम। उहाँले नेपाली साहित्यको विभिन्न विधामा निरन्तर कलम चलाउँदै आउनुभएको छ। पछिल्लोचोटि उहाँको दुई कविता सङ्ग्रह प्रकाशन उन्मुख छ र हामी त्यही सेरोफेरोमा रहेर पनि कुरा गर्नेछौँ र उहाँको विगतका रचनाहरूको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
दनादन पुस्तक प्रकाशन गर्दै हुनुहुन्छ, यो फुरेको फुरेकै चाहिँ कसरी गर्छ?
अब यसमा यस्तो छ, अब पहिलो कुरो प्यासन हो हैन। कुनै पनि कामप्रतिको जति धेरै प्यासन हुन्छ त्यति धेरै सिर्जना हुन्छ, त्यति धेरै रिजल्ट राम्रो आउँछ। त प्यासन हुनु पर्यो र त्यो प्यासनलाई पुरा गर्नको लागि, त्यो लक्ष्यलाई पुरा गर्नको लागि, त्यो उद्देश्यलाई कम्प्लिट गर्नको लागि साधना, तपस्या, अभ्यास, एक्सर्साइज नभइकन त्यो चाहिँ सम्भव छैन। यो मेरो साहित्यमा पनि त्यही हो। अर्थात् भनौँ न, मैले अन्य पेसाहरूसहित लेखनलाई पनि मैले सँगसँगै लिएर हिँडिरहेको छु। विभिन्न काम गरे पछाडि बाँकी रहेको समयलाई, अर्थात् अरू समय अरू कामहरूलाई दिइने समय काटेर लेखनमा प्रयोग गरिरहेको छु, अर्थात् यसमा अध्ययन गरिरहेको छु, अध्यापन गरिरहेको छु। यसकै परिणाम हो जस्तो लाग्छ मलाई।
टाउको भएका मुर्कुट्टाहरू कविता सङ्ग्रह मेरो हातमा छ।
हजुर
दुईजनाले लेख्नु भएको छ, योगलाल गौतम र विनोद गौतम, दाजुभाइ तपाईँहरू।
हजुर, विनोद गौतम। हजुर हजुर, विनोद गौतम मेरो भाइ।
दुवैजना लेखन विधामा पारङ्गतै हुनुहुन्छ। यहाँ कविताहरू पढ्दाखेरि सरस्वती चाहिँ देखियो है, कविता को सन्दर्भमा स्तरीय कविताहरू छन्।
हजुर, हो, अच्छा।
यो किताब लेखन, यो कविता सङ्ग्रह प्रकाशन भित्रको कथा सुनाइदिनुहोस् न, यो कसरी यो लेखिन पुग्यो?
अब यो साहित्य सिर्जनाको एउटा सीमित अवधि हुँदैन, साहित्य सिर्जनाको निश्चित पेरिफेरी हुँदैन। मैले जब 2070 सालबाट कृतिहरू प्रकाशन गर्न थालेँ, यद्यपि 2070 सालभन्दा अगाडिदेखि नै लेखहरू छापिरहेका थिए, त्योभन्दा अगाडि पनि म लेख्थेँ। अगाडिकै लेखहरूको निरन्तरताको आधारमा मैले 70 सालदेखि बुकहरू बजारमा ल्याउन थालेँ, पुस्तकहरू बजारमा ल्याउन थालेँ। र स्पेसल्ली विशेषतः मेरो कलम चाहिँ उपन्यास विधा र निबन्ध विधामा बढी चलिरहेको छ अहिलेसम्म। त्यस हिसाबमा मैले उपन्यास, पहिलो कृति उपन्यास आयो, दोस्रो पनि उपन्यास आयो, त्यस पछाडि अर्को फुलको आत्मसमर्पण पनि उपन्यासै हो। तिनवटा उपन्यास मेरो बजारमा आइसकेका छन्, दुईवटा कविता सङ्ग्रह छन् र दुईवटा निबन्ध सङ्ग्रह छन् र अब दुईवटा लेख सङ्ग्रह प्रकाशन छन्।
सबै विधामा अब्बल चाहिँ कसरी भइन्छ?
यसमा अनि कविताको विषयमा भन्दाखेरि म कविता लेख्न भनेर बस्दिनँ, तर कुनै बेला कुनै विषयवस्तुले छोयो भने त्यसलाई उपन्यासमा ढाल्नको लागि लामो समय कुर्नुपर्छ भने म त्यो विषयमा, कविता त छोटो हुन्छ, कविता छोटा भावहरूले, छोटा लाइनहरूले, छोटा वाक्यहरूले, छोटा वाक्य संरचनाहरूले कवितामा त बृहत भावहरू हुन्छ, बृहत अर्थ लगाउन सकिन्छ। त्यसो हुँदाखेरि लामो समय कुरेर, 2-4 वर्ष कुरेर, 5-7 वर्ष कुरेर उपन्यास तयार गर्नु पर्दाखेरि त्यो समय पाइएन भने त्यो विषयवस्तुको बारेमा छोटकरीमा सानो कविता सिर्जना गर्ने गर्छु। यो चाहिँ कुनै कार्यक्रमहरूमा इन्भाइटेसन हुँदाखेरि त्यहाँ कविता वाचन गर्नुपर्छ भनेर त्यो खालको रिक्वेस्ट भयो भने त्यहाँ कविता वाचन गर्नको लागि मैले कविता सिर्जना गर्छु र त्यसलाई फाइलिङ गरेर राख्छु। अर्को काहीँ पत्रिकाले माग्यो भने त्यहाँ पठाउनको लागि मैले कविता सिर्जना गर्छु र त्यसलाई फाइलिङ गरेर राख्छु। त्यसको आधारमा मैले दुईवटा कविता सङ्ग्रह निकालेको छु।
भनेपछि यो रिसेन्टली लेखिएको भन्दा पनि यो तपाईँले लेख्नुभएका कविताहरूको चाहिँ सङ्ग्रह हो।
यो कविताहरूको सङ्ग्रह म यो किनभने कवितै लेख्छु भनेर म बस्दिनँ, तर मैले लेख्छु भनेर बस्ने भनेको चाहिँ अहिले रिसेन्टली निबन्ध सङ्ग्रह र उपन्यास हो।
निकै लामो समय भयो।
त्यसमा पनि म बढी चाहिँ उपन्यास चाहिँ लेख्छु नै भनेर बस्छु। त्यो हुनाले यो दुईवटा कविता सङ्ग्रह, यो मान्छे बनाउने कारखाना मेरो सिङ्गल राइटिङ हो यो कविता सङ्ग्रह, र यो टाउको भएका मुर्कुटाहरू योगलाल गौतम र विनोद गौतम म आफू र मेरो भाइको सहलेखन हो। र र होइन, हजुरले एउटा क्वेसन गर्नुभएको छ, त्यो भनेको कसरी फुर्छ यस्तो भन्ने विषयमा मेरो के तर्क रहन सक्छ भन्दाखेरि यो भनेको एउटा विचार हो, साहित्य भनेको विचार हो, साहित्य भनेको भावना हो, साहित्य अनुभवहरू र शब्दहरूको खेलको संयोजन हो। अनुभवहरू र शब्दहरूको संयोजनको खेल, विचारको समायोजन, भावनाहरूको समायोजन, यी सबैलाई एउटा वाक्य मार्फत प्रस्तुत गर्ने, यी सबैलाई एउटा प्याराग्राफ मार्फत प्रस्तुत गर्ने, यी सबैलाई एउटा भोल्युम पुस्तक मार्फत प्रस्तुत गर्ने हुने हुँदा अब तपाईँले समाजका प्रत्येक घटनाहरूमाथि तपाईँले कतिको विचार गर्नुहुन्छ, तपाईँ त्यसबारे कतिको सोच्नुहुन्छ, तपाईँलाई समाजका, देशका, विश्व समाजमा घटेका घटनाहरूले तपाईँलाई कतिको हिट गर्छ, त्यसको आधारमा तपाईँको विचार प्रवाह हुन्छ, तपाईँ कति लेख्न सक्नुहुन्छ भन्ने कुराको निर्धारण हुन्छ। त्यस विषयमा जति धेरै मलाई विषयवस्तुहरूले हिट गर्छ, जति धेरै मलाई समाजका अनियमितताहरूले आक्रान्त बनाउँछ, त्यति धेरै मेरो मनस्थिति चलायमान हुन्छ, त्यति धेरै म सोच्न बाध्य हुन्छु, होइन यो किन हुन्छ त भनेर मेरो मनभित्र क्वेसन उब्जिन थाल्छ। यदि त्यसो हो भने त्यसको एन्सर दिनको लागि मैले कलम समाउनु पर्ने हुन्छ, म कलम समाउन थाल्छु र अब मैले जसरी सोध्छु त्यसै गरी रफ्तारमा लेख्छु। अर्थात् प्राय लेखकहरूको फुर्ने भनेको उसँग विचारको असीमित यात्रा, उसँग विचारको गतिशील यात्रा, उसँग भएको विचारको अनवरत यात्रा, जुन यात्रा चाहिँ मसीको प्रयोगले पन्नामाथि दौड्ने मात्र हो। यसो हुँदाखेरि मैले निष्कर्षमा के भने भन्दाखेरि यो फुर्ने भन्ने कुरा यद्यपि फेरि सबै सोच्नेहरूले यसरी नै किताब पुस्तकहरू लेख्नु नै हुन्छ, सबै सोच्नेहरूले, सबै विचार गर्नेहरूले किताबै लेख्न सक्नुहुन्छ भन्ने पनि छैन, फेरि सबै सोच्नेले लेख्दैनन्, तर त्यो प्र्याक्टिस हो लेखन।
सबै सोच्नेले लेख्दैनन्,
फेरि तपाईँ लेख्ने विषयमा के हुन्छ, मेरो व्यक्तिगत अनुभव के छ भन्दाखेरि मैले लेख्न बस्दाखेरि, कुनै विषयवस्तुमा लेख्न बस्दाखेरि आजसम्म मैले नसोचेका, आजसम्म मैले अनुभव नगरेका, आजसम्म मैले त्यो कल्पनै नगरेका विषयवस्तुहरू लेख्न बस्दाखेरि मैले कल्पना गरेको हुन्छु। लेख्न बस्दाखेरि मेरो अनुभव हुन्छ, ल विचार गहिराइसम्म पुग्छ।
विचारको गहिराइसम्म पुग्दाखेरि।
मैले जिन्दगीमा अहिलेसम्म नसोचेका, मानव जिन्दगीमा यो पृथ्वीभरिका कुनै पनि मानवले अहिलेसम्म विचार नगरेका विचारहरू म लेख्न बस्दा आउन सक्छ। यद्यपि 2 मिनट अगाडि म लेख्न बसेको थिइनँ भने त्यति बेला मैले त्यो विषयमा सोचेको हुन सक्दिनँ। यसो हुँदाखेरि लेख्न बस्दाखेरि विचारहरूको गहिराइमा पुग्दाखेरि स्वतःस्फूर्त कन्टिन्युस रूपमा लगातार रूपमा लेख्न सकिन्छ।
बजारमा अरू दुईटा पुस्तक पनि
हजुर हजुर, लेख सङ्ग्रह, हजुर, लेख सङ्ग्रहहरू।
प्रकाशन उन्मुख छ, ल्याउँदै हुनुहुन्छ होइन? लेख सङ्ग्रहहरू।
हजुर
एउटा छ तपाईँको ल्याप्चे हान्ने सांसद, अर्को 2062 सालको चप्पल।
हजुर हजुर
यो अलिकति बताइदिनु न, यो नाम त मलाई रोचक लाग्यो, यही नाम किन राख्नुभयो होइन?
हजुर हजुर,
अनि पुस्तकको विषयमा पनि बताइदिनु न, यो के के विषयमा लेख्नुभएको छ यो आउँदो पुस्तकहरूमा?
यो दुईटा लेख सङ्ग्रहहरू प्रकाशोन्मुख छन् मेरा। एउटा ल्याप्चे हान्ने सांसद र अर्को 2062 सालको चप्पल।
मैले प्रिडिक्ट गरे अनुसार, अनुमान गरे अनुसार यो ल्याप्चे हान्ने सांसद भन्ने चाहिँ तपाईँले यो राजनीतिलाई उडाउनु भएको छ भनेको व्यङ्ग्य गर्नुभएको छ भन्ने लागेको होइन, म गलत पनि हुन सक्छु।
हजुर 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 हो हो।
यो 62 सालको 2062 सालको चप्पल अलिक बुझिनँ होइन, यो विषयमै भनिदिनु।
यस विषयमा दुईटा कृतिहरू, लेख सङ्ग्रह, यी दुईटा पुस्तक आउनुभन्दा अगाडि 7वटा साहित्यिक पुस्तकहरू बजारमा आए, तर ती सबै साहित्य लिटरेरी अर्थात् उपन्यास, कविता र निबन्ध सङ्ग्रह आए। तर अब दुईटा ल्याप्चे हान्ने सांसद र 2062 सालको चप्पल दुईटा लेख सङ्ग्रह हुन्। यो मैले 70-72 को 72 सालतिर त्यो पेरफेरीमा सिर्जना गरेका लेखेका लेखहरूको सङ्ग्रहलाई मैले कम्पाइल गरेर त्यतिखेर प्रकाशित केही सिर्जनाहरू त्यति बेलै कुनै पत्रिकाहरूमा प्रकाशित भए र ती कोही प्रकाशित भएनन्। प्रकाशित भएको भन्दा बाहेक नभएका लेखहरूको मैले कम्पाइल गरेँ र ती कम्पाइल गरिसके पछाडि दुईटा सिर्जना, एउटा ल्याप्चे हान्ने सांसदमा 52वटा लेखहरू छन्, अर्को 2062 सालको चप्पल शीर्षकको लेख सङ्ग्रहमा 52वटै लेखहरू छन्। अब कुरा रह्यो ल्याप्चे हान्ने सांसद। सर्वप्रथम म सम्पूर्ण माननीयज्यूहरूप्रति हार्दिक नतमस्तक छु, उहाँहरूप्रति मेरो एकदम सम्मान छ।
उहाँहरूलाई मैले कुनै हजुर हुँदैन, यो म यसलाई जस्टिफाई गर्न चाहन्छु।
सबै सांसद ल्याप्चे हान्ने मात्रै त छैन नि त।
मलाई अहिलेसम्म आएको क्वेसनहरू, मलाई अहिलेसम्म मैले भोग्नु परेका प्रश्नहरू भनेको सांसदलाई किन यति ठुलो अपमान भन्ने खालको छ। तर मेरो धारणा के हो भने यद्यपि मैले त्यसलाई लिटरेरी, यद्यपि लेख पनि साहित्यसँग नजिक हुन्छ, यो पनि साहित्यसँग नजिक विधा हो, यो सांसदलाई किन यति ठुलो अपमान भन्ने प्रश्न छ, म त्यसले मलाई चिन्तित पनि बनाएको छ। तर ल्याप्चे हान्ने, मैले अघि नै भनिसकेँ कि सम्पूर्ण माननीयज्यूहरूप्रति मेरो सम्मान छ, हार्दिक भाव छ। ल्याप्चे हान्ने सांसद नपढेको भन्ने अर्थमा होइन, ल्याप्चे हान्ने सांसद अक्षर नचिन्ने सांसद भन्ने अर्थमा होइन, तर मेरो ल्याप्चे हान्ने सांसद यो मानेमा मैले ल्याप्चे हान्ने सांसद टाइटल सिर्जना गरेँ। अर्थात् त्योभित्र चाहिँ ती सांसदहरूका गतिविधिहरू छन्, अर्थात् त्योभित्र राजनीतिका विषयवस्तुहरू छन्, अर्थात् त्योभित्र आर्थिक क्रियाकलापहरूका विषयवस्तुहरू छन्, अर्थात् त्योभित्र भ्रष्टाचारका विषयवस्तुहरू छन्। ती विषयवस्तुहरूमा मैले सिर्जनाहरू, लेखहरू लेखेको छु, सिर्जना गरेको छु। यद्यपि ती लेखहरू कतिपय हिसाबमा भावनात्मक रूपले पनि अगाडि बढेका छन् र अर्थात् तथ्यपरक तथ्यमा आधारित भएर कहिलेकाहीँ भावना पनि मिसेका छन्। र यो विषयमा चाहिँ ल्याप्चे हजुर हजुर हो 100%।
भनेपछि गलत कामलाई पनि चाहिँ ल्याप्चे हानेर सदर गरिदिने अर्थमा लेख्नुभयो।
मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि यदि कुनै पनि एउटा व्यक्ति म जनताको काम गर्छु भनेर मन्त्री हुन्छ भने, यदि कुनै पनि एउटा व्यक्ति म जनताको वकालत गर्छु, जनताको पक्षमा वकालत गर्छु भनेर ऊ राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, मन्त्री हुन्छ भने उसले ल्याप्चे हान्ने हो कि सो विवेकले साइन गर्ने हो? मेरो सबभन्दा मूल प्रश्न यही हो। त्यो भनेको के हो भन्दाखेरि ऊ नपढेर ऊ ल्याप्चले हान्ने भइरहेको छैन, होइन ऊ
आफ्नै बाध्यता पनि होला नि त, फेरि विप जारी गर्छन् पार्टीले, विप लाग्छ पार्टीको, त्यो पार्टीको विप नमान्ने भए नमानेको खण्डमा त फेरि सांसदै जान्छ होइन?
हो पार्टी राजनीति हो। के हुनु पर्यो भने सांसदहरूले बुझ्नुपर्ने नेपाली राजनीतिको सबभन्दा अँध्यारो पक्ष भनेको त्यही हो। नराम्रो काममा पनि पार्टीको अध्यक्षले व्हिप जारी गर्यो भने त्यो ल्याप्चे हान्नुपर्ने, त्यसमा नराम्रो काम छ भने पनि प्राइम मिनिस्टरले व्हिप गर्यो भने त्यसमा ल्याप्चे हान्नुपर्ने।
फेरि अब मैले तपाईँले भनिरहेको कुरामा पनि एउटा टेक्निकल समस्या देखेको छु।
हजुर,
पार्टीको विप नमान्ने हो, स्वविवेकले जता पाए त्यतै चाहिँ सिग्नेचर गर्दै हिँड्ने, ल्याप्चे हान्दै हिँड्ने हो भने त त्यो त फेरि दलीय प्रतिस्पर्धाको त चाहिँ कुरै भएन, त्यो त दलविहीनताको कुरो भयो फेरि।
यस्तो मैले कहाँ जोड्न खोजेको भने पार्टीको व्हिप मान्नु हुँदैन भन्ने मेरो तर्क होइन, अध्यक्षको व्हिप मान्नु हुँदैन भन्ने मेरो तर्क होइन, पार्टीका उपल्लो कमिटीका व्हिप मान्नु हुँदैन भन्ने मेरो तर्क होइन। मेरो तर्क यो मात्र हो कि सांसद भइसके पछाडि जनताको विषयहरू बोल्ने विषयमा, जनताको उत्थानका लागि सब्जेक्ट म्याटरहरू, विषयवस्तुहरू संसदमा प्रवेश गर्ने विषयमा, कानुन बनाउने विषयमा, जनताहरूलाई अधिकार प्रत्यायोजन गर्ने विषयमा सांसदहरूले कम्तीमा आफ्नो स्वविवेक प्रयोग गर्नु पर्यो। कुनै पनि एउटा पार्टीको, म कुनै पार्टीको अध्यक्षलाई मैले अहिले इङ्गित गर्न खोजिरहेको छैन, कुनै पनि एउटा पार्टीको अध्यक्षले अर्थात् पार्टीको महासचिवले अर्थात् पार्टीको सभापतिले यो विषयमा चाहिँ तिमीहरूले साइन गर्नैपर्छ, हस्ताक्षर गर्नैपर्छ, यो विषयमा तिमीहरूले सांसदहरू जो जो हुनुहुन्छ तपाईँहरूले चाहिँ यो विषयमा तपाईँले भोट हाल्नैपर्छ, भोट खसाल्नै पर्छ भनेकै आधारमा नसोचिकन आँखा चिप्लेर मेरो पद जान्छ, मेरो मन्त्री पद जान्छ, मेरो सांसद पद जान्छ, अर्थात् कुनै म जुन सार्वजनिक पद धारण गरिरहेको छु ती पदहरू गुम्छन् भनेर जनताको पक्षभन्दा बाहिर, जनताका विषयहरूभन्दा बाहिर अथवा अन्तर्राष्ट्रिय समुदायलाई बढी फाइदा हुने तरिकाले बाहिरी देशहरूलाई हित हुने विषय, राष्ट्रिय हितभन्दा बाहिरका विषय, राष्ट्रिय स्वार्थभन्दा बाहिरका विषयमा चाहिँ साइन गरे पनि यो ल्याप्चे हाने पनि वास्तवमा त्यो ल्याप्चे नै हो। र त्यसलाई ल्याप्चे भन्नुको अर्थ के हो भने सांसदले स्वविवेक प्रयोग गर्नुपर्छ।
त्यो ल्याप्चे भन्दा पनि म
अहिलेका सांसदहरू, मैले सांसदलाई अहिले मैले सम्मान व्यक्त गरिरहेको छु, जसले चाहिँ आफ्नो स्वविवेक प्रयोग गरिरहेको छैन, कुनै अर्को व्यक्तिको आदेशमा उसले काम गरिरहेको छ, कुनै पनि अर्को व्यक्तिको आदेशमा उसले जनताका अधिकारहरूमाथि कुण्ठित गरिरहेको छ, उसले जनताको विरुद्धमा ऊ हिँडिरहेको छ अथवा राज्यको विरुद्धमा हिँडिरहेको छ, अर्थात् ऊ चाहिँ सही गर्न हिँडिरहेको छ, उसले सही गरे पनि त्यसलाई ल्याप्चे मानिन्छ। किन भन्दाखेरि ल्याप्चे त्यस्तो मान्छेले लगाउँछ जो मान्छेले अक्षर चिनेको हुँदैन, ल्याप्चे त्यस्तो मान्छेले लगाउँछ जोसँग विचार हुँदैन, ल्याप्चे त्यस्तो मान्छेले लगाउँछ जोसँग आफ्नो नैतिकता हुँदैन, ल्याप्चे त्यस्तो मान्छेले लगाउँछ जसले जो शिक्षित हुँदैन उसले मात्र औँठा छाप लगाउने हो। त्यस्तो औँठा छाप नपढेको जस्तो औँठा छाप लगाउने जस्तो व्यक्ति हुनु हुँदैन। सांसद भइसके पछाडि उसले राज्य हितको विषयमा मात्र ल्याप्चे हान्नु पर्यो, सही गर्नु पर्यो। सांसद भइसके पछाडि राष्ट्रिय स्वार्थ पुराको लागि मात्र उसले साइन गर्नु पर्यो।
अर्को मैले विषयान्तर गर्न चाहेँ, 2062 सालको चप्पल, यो चाहिँ यो पुस्तकको विषयमा पनि अलिकति कुरा गरौँ न।
मैले अघि नै भनिसकेँ कि यो लेख सङ्ग्रह हो होइन।
कि कस्ता कस्ता विषय वस्तु उठाउनु भएको छ?
यो लेख सङ्ग्रहमा मैले अघि नै भने कि 70-72 तिर मैले लेखेका लेखहरू लाई मैले कम्पाइल गरेँ, त्यसलाई सम्पादन गरेर अब बुकको तयारीमा आउँदैछ। अब यो समाजमा भएका आर्थिक स्थितिहरू, सामाजिक परिवेशहरू, सामाजिक घटनाहरू तथ्यपरक हामी चाहिँ यहाँ हाइपोथेसिसमा जान्थ्यौँ, कल्पनामा, यो उपन्यासहरू, निबन्धहरू, हामीले कविताहरूको बारेमा कुरा गऱ्यौँ।
त्यो काल्पनिक हुन्छ।
अनि अब यो गैर आख्यान भनौँ होइन, यसमा चाहिँ अब सांस्कृतिक विचलनका कुराहरू, राजनीतिक विचलनका कुराहरू होइन, भ्रष्टाचारका कुराहरू होइन, पार्टी पद्धतिहरू, राज्य संरचनाका कुराहरू, सङ्घीयताका कुराहरू, त्यसभित्र अर्थात् शिक्षाका विषयवस्तुहरू हुन सक्छन्, यावत विषयवस्तुहरू छन्। मैले एउटा भने कि एउटा निबन्ध सङ्ग्रहमा 52वटा टाइटलमा लेखहरू छन्। अब 2062 सालको चप्पलको कुरा आयो, मलाई दुईजनाको उदाहरण दिन चाहन्छु। एकजना साथीले भन्नुभयो, उहाँले आफैले पहिले आन्सर दिनुभयो, सर यो 2062 सालको चप्पल के राजनीतिसँग सम्बन्धित छ हो भन्नुभयो। अनि हो भने दोहोरो बात भएन। अनि अर्को एकजनाले भन्नुभयो 2062 सालमा चप्पल लाएर सहर छिरेको थियो, अहिले महल भयो होला, त्यही विषयवस्तुमा होला भन्नुभयो एकजनाले। मैले हो भन्ने। त्यस पछाडि अर्को एकजनाले भन्नुभयो उहाँको विश्लेषण अलिक कम भयो होला, यो 2062 सालको चप्पल भनिसके पछाडि यो चप्पलले हाने होला भन्ने जस्तो तर्क गर्नुभयो भने पछि यसलाई के यसलाई भनिन्छ लिट्रेचरमा मिनिङहरूको भेराइटी होइन। साहित्यमा त यद्यपि लेख हो, यसमा पनि भावनाहरू बगेका छन् है, फेरि तथ्यमा आधारित भएर मैले भनिरहेको छु अघि नै। तिनवटा त्यहाँ तर्कहरू आइसक्यो, तिनवटा मसँग भेट्नेको तिनवटा तर्क, तर तिनवटा तर्क मसँग भेट्नेको त तिनवटा तर्क, तर मसँग नभेट्नेका त कयौँ तर्कहरू होलान्, कयौँ विचारहरू होलान्, कयौँ सोचाइहरू होलान् यो विषयमा त।
हो चाहिँ के ल तिनवटा?
यदि त्यसो हो भने अब 2062 कुन हो भनेको जतिवटा ब्रेनहरू छन् त्यतिवटा थिङ्किङ हुन्छ नि त होइन।
त्यो त कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि होइन?
अब हामी अहिले टेलिभिजन हेर्दै गर्दाखेरि दर्शकहरूले 2062 सालको चप्पल भनिसकेपछि एक खालको उहाँले कन्सेप्ट धारणा बनाइसक्नु भएको होला सायद। तर यो 2062 सालको चप्पल चाहिँ मेरो थिम, यद्यपि मैले कुनै राजनीतिक दलहरूप्रति मेरो कुनै के भन्छ द्वेष भाव छैन।
मैले पनि अलिकति अनुमान गरेको त यो राजनीतिसँग रिलेटेडै छ भन्ने मलाई लाग्यो, किनभने 62 सालमा यति धेरै राजनीतिक घटनाहरू भए चाहिँ इतिहास कायापलट भएका छन्।
हजुर हजुर, मेरो कुनै राजनीतिक दलहरूप्रति मेरो कुनै द्वेष भाव छैन। म राजनीतिक दलहरूलाई सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु, मेरो तर्क त्यो। यसबारेमा मेरो प्रचण्डसँग कुनै रिस राग छैन, माधव कुमारसँग कुनै रिस राग छैन, अरू कुनैसँग मेरो कुनै रिस राग छैन, मेरो कुनै देशभाव छैन। म उहाँहरूलाई सुझाव दिन चाहन्छु। तर अब 2062 सालको चप्पल हामीले 2062 सालमा एक खालको क्रान्ति गऱ्यौँ। त्यो क्रान्ति भनेको 2052 सालबाट सुरु भएको माओवादी आन्दोलन 2062-63मा आएर आन्दोलन शान्ति प्रक्रियामा रूपान्तरण भयो।
शान्ति प्रक्रिया
त्यसलाई अन्त्य भयो नभनौँ, अझै त्यो जारी हुनसक्छ। तर त्यति बेला पछाडि त शान्ति प्रक्रियामा आयो, त्यो चरणबद्ध तरिकाले है। फेरि क्यान्टोनमेन्टका कुराहरूदेखि लिएर सबै छ, त्यति बेलै शान्ति प्रक्रियामा भन्न मिल्दैन हामीले, प्रक्रिया सुरु भयो।
प्रक्रिया सुरु भएको।
अनि त्यसो हुँदाखेरि 2062 सालमा माओवादको सिद्धान्त बोकेर, 2062 सालमा होइन साम्यवादको सिद्धान्त बोकेर, 2062 सालमा समाजवादको सिद्धान्त बोकेर सहर त्यही चप्पल लगाएर सहर छिरेकाहरूको आज स्थिति के छ? तिनीहरूको भनेको त पार्टीको हुनसक्छ, ती नेताहरूको हुनसक्छन् होइन, ती नेताहरूलाई समर्थन गर्ने हाम्रो हुनसक्छ। त्यो माओवाद, त्यो साम्यवाद, त्यो समाजवादको कल्पना बोकेर चप्पल लगाएर आन्दोलन गर्नेहरूको गोडामा आज चप्पल छ कि पजेरो छ कि प्लेन छ कि एरोप्लेन छ, के छ उनीहरूको गोडा? उहाँ केमा हुनुहुन्छ र जनताको स्थिति के छ? त्यो चप्पल चप्पलमै सीमित छ। अर्थात् हामीले समाजवादको विश्लेषण गऱ्यो भने टाइम लाग्छ यहाँ होइन। समाजवादको जुन अवधारणा बोकेर, साम्यवादको जुन अवधारणा बोकेर, चिनिया माओवादको जुन अवधारणा बोकेर त्यहाँको सांस्कृतिक क्रान्ति जसरी भएको थियो त्यही क्रान्ति, त्यस्तै क्रान्ति यहाँ पनि गर्ने भनेर अवधारणा बोकेर बोकिएका गोलीहरू को निष्कर्ष कहाँ पुग्यो होइन? त्यो गोलीहरूले दिएका पीडाहरूको निष्कर्ष कहाँ पुग्यो होइन?
त्यो त पक्कै पनि अब गाउँ फेरिएन, गाउँबाट त्यति बेला छिरेकाहरू फेरिए होइन, होइन सुकिला मुकिला भए।
हजुर हो, भनेको के रहेछ भन्दाखेरि अर्थात् त्यो त्यतिखेरको त्यो कभरमै मैले अलिकति सिम्टम दिएको छु। त्यतिखेरको चप्पल, खुइलिएको चप्पल त्यो रङ परिवर्तन हुँदै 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 गएर गोल्ड स्यान्डलमा परिवर्तन भएको छ। गोल्ड स्यान्डल भनेको सुन चप्पल।
त्यति बेला खुइलिएको हात्तीछाप चप्पल लगाउनेहरू म पनि हुन सक्छु है। फेरि पार्टीका जुनसुकै पार्टीका जुनसुकै कामरेडहरू हुन सक्नुहुन्छ। यो त 62 सालको एउटा एक्जाम्पल मात्र हो।
एउटा कविता छ टाउको भएका मुर्कुट्टाहरू भन्नेमा, यो समाजवाद के यो अहिले राजनीतिक दलहरूले चाहिँ म प्योर शुद्ध समाजवादी हुँ भनेर स्वघोषणा गर्छन्, दावा गर्छन् होइन, हामी समाजवादी हौँ।
हजुर,
तर के तपाईँको यो कविताको भाव बुझ्दाखेरि सबै आलटालको समाजवादमै अल्झिरहेछन् त?
मेरो रिसर्च चाहिँ यो। मैले के भने अघि नै भन्दाखेरि होइन, समाजवाद पहिलो कुरो हो।
समाजवाद वास्तवमा आउन के हुनुपर्छ?
कार्ल मार्क्सको अवधारणा साम्यवाद, समाजवाद त्यो परिकल्पना हो, हाइपोथेसिस हो। त्यो हाइपोथेसिस भेट्न पनि सकिन्छ, नभेट्न पनि सकिन्छ। कल्पना हो नि त। म आकाशमा उडाउँला, चन्द्रमा छौँला, यद्यपि साइन्टिस्टहरूले छोइसके, साइन्टिस्टहरूको परिश्रमको कारणले होइन।
विज्ञानले सम्भव बनायो,
ल म अहिले आकाश उडाउँला, चन्द्रमा छौँला, म उड्न सक्दिनँ नि भनेको जस्तै के रहेछ भन्दाखेरि त्यो एउटा परिकल्पना हो। साम्यवादमा पुग्न हजारौँ वर्ष लाग्छ अझै, किनभने साम्यवाद परिकल्पना मात्र हो, तर त्यसभित्रका क्राइटेरियाहरू के के त क्राइटेरिया पुरा गर्नु पऱ्यो नि पहिला त्यो पुग्नको लागि त।
नपुग्न पनि सकिन्छ,
समाजवाद एउटा परिकल्पना रहेछ, साम्यवाद एउटा परिकल्पना रहेछ, हाइपोथेसिस रहेछ, पछि हुनेछ भनेर परिकल्पना गरिएको रहेछ। तर त्यो समाजवादमा पुग्नको लागि, त्यो परिकल्पना प्राप्त गर्नको लागि, त्यो परिकल्पना पुरा गर्नको लागि म भन्दैछु, हेर्नुहोस् न, हेर्नुहोस् यहाँ हुन्छ तर कार्ल मार्क्सले के भन्नुभएको छ भन्दाखेरि यो गर्नुपर्छ भनेको छ नि त, खोइ गरे यहाँ चाहिँ गर्नुपर्छ भन्नेलाई ध्यान नदिने, तर साम्यवाद भन्ने समाजवाद भन्ने अब हामीले के के गरेनौँ त यहाँ हामीले के के गरेनौँ त?
हुनेछ होइन। कार्ल मार्क्सले त हुन्छ नै, अवश्य पुगिन्छ नै भनेर भन्नुभएको छ। गर्नु त पर्छ भनेको छ अवश्य पनि। त्यसको लागि वर्ग सङ्घर्षहरू गर्नुपर्छ।
वर्ग सङ्घर्ष गरेर मात्र भएन, वर्ग सङ्घर्ष त हामीले धेरै पटक गऱ्यौँ। कङ्ग्रेसले पनि वर्ग सङ्घर्ष गरे, के अरे एमाले पनि वर्ग सङ्घर्ष गरे, माओवादीले पनि वर्ग सङ्घर्ष।
होइन,
मैले पार्टीको विरोध गरिरहेको छैन है फेरि, यहाँ त मैले के भनेको छ भन्दाखेरि अब वर्ग सङ्घर्ष त भयो, आन्दोलन भयो, युद्ध भयो, गोली हानी हो, त्यसलाई वर्ग सङ्घर्ष मानौ क्या, मैले हाने पनि समस्या भएन नि त त्यहाँ त।
मार्क्सले निर्दिष्ट रूपमा यो यो गर्नुपर्छ त भने
अब के रहेछ भन्दाखेरि अब त्यो साम्यवादकै कुरा गरौँ न, अहिले मैले जोडेको अर्कै जोड्न चाहन्छु। साम्यवादकै कुरा गर्दाखेरि हामी समाजवादको नारा लगाएर, साम्यवादको नारा लगाएर मैले कुनै पार्टीको अध्यक्षता गर्छु भने मेरो आफ्नो व्यक्तिगत प्रोपर्टी राज्यको नाममा पास गरेर अनि सम्पूर्ण नेताहरूको व्यक्तिगत प्रोपर्टी राज्यको नाममा पास गरेर सम्पूर्ण देशभित्र जे जे सम्पत्तिहरू छन् राज्यको बनाएर सबैलाई समान रूपमा सम्पत्ति प्रोपर्टीहरूको डिभिजन गर्ने कि नगर्ने, पहिलो शर्त त्यो हो नि साम्यवादको। साम्यवादको यो पहिलो शर्तमै चुकेर साम्यवादको नारा लगाएर हिँड्न लाज लाग्छ होला भन्ने मेरो तर्क हो है। फेरि समाजवादको नारा लगाएर हिँड्नको लागि अप्ठ्यारो होला भन्ने मेरो तर्क हो यो। किन भन्दाखेरि त्यो त पहिलो हामीले त्यसको पहिलो शर्तमै हामी चुक्यौँ नि। पहिलो शर्त भनेको मैले अघि नै के भनिसकेँ, यसको अरू धेरै पाटाहरू छन् है, तर मैले एउटा मेन पाटो जोड्न खोजेँ किनभने हाम्रो त्यही भइरहेको छ। के अरे व्यक्तिगत प्रोपर्टी कलेक्सनको लागि भ्रष्टाचार गर्छ कुनै पनि साम्यवादी पार्टी जोसुकै होस्, मैले तोक्न खोजिरहेको छु, कुनै साम्यवादी पार्टीको नेता, कुनै समाजवादी पार्टीको नेता भनेदेखि अब त्यसलाई समाजवादी भन्ने कि साम्यवादी भन्ने कि अब कुन वादी भन्ने, कुन वादीको क्राइटेरियाभित्र त्यो अट्छ त? मेरो प्रश्न यो। त्यसो हुनाले यो हुनु भएन, त्यो नारा जस्तो छ काम त्यस्तै हुनु पर्यो। म पार्टीको अध्यक्ष छु भने मबाट सुरु गर्नु पर्यो नि त्यो सार्वजनिकरण गर्नको लागि। अर्थात् त्यो समाजवाद के के कारण के के हुनुपर्छ समाजवाद हुनको लागि त्यो मबाट सुरु गर्नु पर्यो नि, मेरो पार्टीको उपल्लो कमिटीबाट सुरु गर्नु पर्यो नि, मेरो पार्टीको भातृ सङ्गठनबाट सुरु गर्नु पर्यो नि। आफ्नो छैन, आफ्नो वरिपरि घुम्नेहरूको केही पनि छैन, अरूको केही पनि छैन, अनि मञ्चमा गएर जनताको अगाडि साम्यवादको भाषण गर्दाखेरि अप्ठ्यारो हुन्छ भन्ने किनभने
भनेपछि नारा मात्रै समाजवादी भयो, व्यवहार समाजवादी भएन।
हो मेरो तर्क त्यही हो।
म कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन।
किन भन्नु? हजुर
तपाईँले कविता सङ्ग्रह, तपाईँको कविता सङ्ग्रह मेरो हातमा पनि छ, कविता कुनै सुनाइदिनुहुन्छ कि हाम्रो दर्शकहरूको लागि?
हजुर, एउटा म यो मान्छे बनाउने कारखानाबाट वाचन गर्छु। अहिले मैले एउटा वैदेशिक रोजगारसँग जोडेको थिएँ अलिकति, यसलाई समाजवादसँग ढालेर भ्या गर्नु पनि सकिन्छ। एउटा कविता छ राक्षसको समाज भन्ने फर्स्टमा, त्यसको भित्री एउटा अंश बिचको अलिकति वाचन गर्छु। यो कविता अलिकति लामै भएको हुना। जे भन आमा बिचबाट सुरु भयो। जे भन आमा यिनीहरू यही खोरियाबाटै कोरिया उडेका हुन्। जे भन आमा यिनीहरू यही खोरियाबाटै कोरिया उडेका हुन् र कोरियामा पनि खोरियाकै खेती हुन्छ।
र कोरियामा पनि खोरियाकै खेती हुन्छ र आफूलाई चित्त बुझाऊ नत्र व्यर्थ तिमीमा बेहिसाब जलन हुन्छ। यहाँ गोबर गनायो भन्नेहरूले, यहाँ गोबर गनायो भन्नेहरूले मलेसियामा दिशा सोहोरेको कसरी पोखुवामा, यहाँ गोबर गनायो भन्नेहरूले मलेसियामा दिशा सोहोरेको कसरी पोखुवामा, सुन बनाउनेहरूले कतारमा घुन पेलेको कसरी लेखुवामा, सुन बनाउनेहरूले कतारमा घुन पेलेको कसरी लेखुवामा। तर पनि खै मनमा चेत नपसेपछि, तर पनि खै मनमा चेत नपसेपछि दिनदिनै अनुहारमा कालो धसेपछि, मनमा चेत नपसेपछि दिनदिनै अनुहारमा कालो धसेपछि र अरूको खुट्टा तानेर त्यही खुट्टा काटेपछि, र अरूको खुट्टा तानेर त्यही खुट्टा काटेपछि यी सबैलाई म चितामा जलिरहेको देख्छु वा घाटमा बलिरहेको देख्छु, र यी सबैलाई म चितामा जलिरहेको देख्छु वा घाटमा जलिरहेको देख्छु।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। एकदम बुलन्द कविता पनि सुनाउनु भयो अन्तिममा, होइन?
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई पनि यो प्रसिद्ध टेलिभिजन जनता टेलिभिजन को यो डबलीमा आफ्ना केही भावनाहरू विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभयो। टेलिभिजन परिवारप्रति र हजुरप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो लेखक योगलाल गौतम। कार्यक्रम किताबका कुराको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्ते।